Stay welcome to my new vlog. Sorry भन्दै अहिले चाहिँ छौँ हामी मेलम्चीमा। मेलम्चीको मासला फक्क भन्छ। अहिले चाहिँ हामी जलदेवी क्रसरमा छौँ। बिहान नै आएको यार, बिहान नै आएर यहाँ बस्दाखेरि पनि बिहान बिहान नै आएको यहाँ क्रसरमा। गाडी साडी लोड होला जस्तो लागेन। अहिले चाहिँ 3-4 वर्ष भइसक्यो, ए 3-4 बजी आइसक्यो, गाडी नै लोड होला जस्तो लागेन। क्रसर पनि चलेकै छैन। गाडीहरू हेर न यहाँ चाङ छ, सब खाली गाडी हो। यसको यो गाडीहरूको अगाडि अगाडि पनि छ, हाम्रो दाइको गाडी चाहिँ त्यहाँ छ। सब गाडी एउटा गुखानीहरू यस्तरी बसिया। मासला मलाई छोको मात्र भए सिद्धाइन्थेँ मैले। ए मुला फोरी के चुत मान्छे क्या तिमी, कसम मलाई लाग्यो मात्र हो नि, म भाग्दै भाग्दिनँ, मा कसम भाग्दिनँ। अहिले चाहिँ हाम्रो चुत काम चल्छ। मा त चुत भोसडी के भन्छ। अहिले अब खाजा खान जान लाग्यो भन्ने प्लान भयो, जान चाहिँ अब के हुन्छ थाहा छैन। हाम्रो गाडी चाहिँ यहाँ छ, यो चाहिँ हाम्रो गाडी। यस्ता यस्ता चुतियाहरू छन्। अब राम्रो राम्रो कुरा भन्दाखेरि पनि ओ उ त्यहाँ कस्तो राम्रो केटी आएछ, आओस् भन्छ त बुढो, कहाँबाट सुध्रेछ। यो चाहिँ हाम्रै 1783को कम्पनीको गाडी हो यो चाहिँ। अनि अहिले चाहिँ खाजा खान जाने भने थाहा छैन कहाँ जाने हो। लात्ती त फेरि जोड्ने चल्छ नि दादाको। भित्र भित्र यस यस।
तिम्रोमा अलि मेरो मलाई उठाउन तिम्रो अलिक पाउँछ।
ल केटा हो, अहिले एकछिनमा भेटौँ। खाजा त खान्छौँ। के हो आउ कुरा, म क्या सुतिरहेको थिएँ यार, भ्लग पनि बनाउनु बिर्सिरहेको रहेछु।
मैले गरेर हेरेको नयाँ साथमा हाल्दैछु।
भर्खर ल
उठाएर मेरो हाल्दैछ म। ला उठान र क्या
उठाउ नि त, उठाउ उठाउ उठाउ। बाटोमा छ यो रोड, जीविसा सिविसा केही छैन। थैट जोडबाडी आएको छ यार मेलम्चीमा केटा हो, जोडबाडी। एउटालाई चाहिँ ट्यालेन्ट। यो चाहिँ रोड हो क्या, यताबाट गएर यस्तरी यता जान्छ क्या बाटो खोज्छु। वाउ टेक्नोलोजी
आफूले त अब अस्तिसम्म त उता बोकिरहेको थियो है खोला।
गुदलुङ है,
एकैछिनमा खोलाको उयो नै चेन्ज भयो। कहाँ लाने खै बुढाले खाँदा नि बाटोमा।
बुढोलाई थाहा खानेर आएन हामी।
है माथिबाट बरु त्यो खेतै खेत गयो हुन्थ्यो क्या।
ल केटा हो, अहिले भिडियोमा हामी चाहिँ खाजा खान जान लाग्यो। हेर्दाखेरि त बाटै छैन, अब खाजा खाने बाटै पनि छैन क्या सबैतिर। ओ बेलपत्र भने यही हो या।
बेल होइन, स्वामीको बेल।
त्यो हेर्दा बेल जस्तो।
होइन होइन।
ल केटा हो, अहिले एकछिन भेटौँ। यो वाट्सअप गाइस, हामी चाहिँ अहिले ठ्याक्कै कहाँ छौँ भने good morning from Gokarna. Good morning, good morning, good morning from Gokarna. अनि तपाईँहरूले सोच्दै होला यो मुला कहिले मेलम्चीको भ्लग बनाउँछ, कहिले कहाँबाट सुरु गर्छ भन्दै होला। मेलम्चीमा भ्लग चाहिँ सुरु गरेको हो, तर भिडियो नै त्यति बनाउनु पाएन, त्यही भएर फेरि ब्याक टु काठमाडौँ भयो। ब्याक टु भक्तपुर होइन, ब्याक टु काठमाडौँ।
हामी चाहिँ अहिले गोकर्णमा छौँ। बिहान बिहानै अहिले कति बज्यो, 5:30 6 बजे होला। अहिले चाहिँ हामी गोकर्णमा गिटी लोड गर्न लाग्यो। ढलान भन्ने कुरा आएको छ। दादा चाहिँ एक निन्द्रा नि, एक निन्द्रा मात्र सुत्या, एक निन्द्रा भन्नाले एक डेढ घन्टा, डेढ घन्टा सुत्यो होला। 3:30 बजे आएर सुतेको, 4 बजे त 4:30 बजे त मामाहरू आइपुगिहाल्नुभयो। त्यो पछि हिँड्या हिँड्याइ छौँ। अहिले चाहिँ गिटी एक टिप लोड भयो। अब अर्को टिप गिटी, अर्को टिप पनि के लाने हो थाहा छैन। ठ्याक्क हामी चाहिँ यता गुम्बा फैकातिर जाने बाटोतिर जाँदै है। यो चाहिँ हाम्रै चिनजानको मान्छेको गाडीहरू हो। ल गाइस, अब अहिले एकछिनमा भेटौँ। केटा हो, हामी चाहिँ ढलान हुने ठाउँमा आइसक्यो। यहीँ हो, यही घरको टप फ्लोरमा ढलान हुने हो। म देखाउनु जान्छु अब, ठ्याक्क लगाएर देखाउन जान्छु म। ओ त्यो त्यही हो टोइलेट, यही घरको ढलान हो। ढलान चाहिँ यही हो। अहिलेसम्म मिसिन हाले छैन, मिसिन नहालिकन सामान झार्न मिल्दैन। छुड्याउ छुड्याउ भएको छ।
यहाँबाट लिएर जाउँ न, बाल्टी लिएर।
यो ढलान चाहिँ यो कुकुर चम्बु रहेछ यार। उहाँ माथि पुगेर अनि फेरि मुनि आएर फेरि यता र उता। ल केटा, अहिले एकछिनमा भेटौँला। यही हो ढलान हुन लागेको चाहिँ। पिस। हामीले चाहिँ अब 4 टिप, कति कति टिप सालो? 4 टिप हानिदिइसक्यो। 4 टिप हान्यो। अब यहाँ लगभग लगभग पुग्छ होला। अब भक्तपुर जाने, भक्तपुर गएर अब खानासाना खाने। फोन आयो भने एक टिप ल्याउनु पर्ला कि जस्तो चाहिँ लागेको छ। अब पऱ्यो भने ल्याउला, परेन भने नल्याउला त्यो भने अब देखा जाएगा। अहिले चाहिँ हामी ठ्याक्क फैकाको उकालो होइन हो, अनि ठ्याक्क फैकाको उकालो।
जसलाई फैका भन्छ पयौटा।
पयौटार, पयौटार, पयौको टार। मलाई म पुग्न चाहिँ जानी पुगिदिन्छु, ठाउँको नाम याद हुँदैन क्या। के हो रे, के हो रे, के हो रे भने जस्तो हुन्छ भने। यहाँबाट चाहिँ भ्यू दामी देख्छ। हामी अब फेरि ग्यारेज पनि जानु छ भने तिरपालै झरेछ, त्यो तिरपाल लिन पनि जानु छ। अब यो चाटी भयो, अब मगाउँछ कि मगाउँदैन थाहा छैन। ढलान सुरु पनि भएको थिएन अहिलेसम्म, अहिले चाहिँ भयो किन। म चाहिँ अघि एक टिपमा झार जाने बेलामा सुतेछ, एक निन्द्रा आधी एक घन्टा सुत्यो होला म, त्योभन्दा सुतेको थिएन। त्यो पछि त निन्द्रा लागेर जुप जुप, फेरि एक दिनको मात्र निन्द्रा भए त्यस्तो निन्द्रा लाग्दैन थियो होला, 2 दिनको निन्द्रा छ नि त, त्यही भएर निन्द्राले जुप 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 हानिरहेछ। अब खानासाना खाने, यता टिप पऱ्यो भने मामाहरूलाई लोड गरेर ल मामा बाई बाई भनेर पठाइदिने। ल अब हामी भक्तपुर पुगेर या ग्यारेज स्यारेज अहिले सामान सामान झारेर भेट्नुपर्छ। अहिले चाहिँ म के गर्दैछु भन्दा के गर्ने यार, बसिरहेको छु भन्नाले ऊ के अरे मामाहरू चाहिँ गिटी लोड गरेर जानुभयो, म चाहिँ चिलमा बसिरहेको छु यार। I'm sitting in my swimming pool, motherfucker, त्यस्तो चाहिँ होइन। ओहो, कस्तो घाम लाग्यो र भने, घाम पनि के विधि लाग्यो त। चौहेडा झ्यालैमा बसी। अहिले चाहिँ हाम्रो यो त्यो गिटी र अनि यो बालुवा लिएर मामाहरू जानुभयो, म चाहिँ नगएको। म चाहिँ अब सुत्छु भनेर नगएको। गर्मी यस्तो छ।
गर्मी यस्तो छ होइन, अब के गर्ने गर्ने भइरहेछ। यतातिर आएर सुत्नुपर्छ कि जस्तो पनि लागिरहेछ, त्यही भएर म यता हेर्न आएको छु कि यता। बा
अर्को हेर्नु
तर्स्यो क्या बा?
बस बस।
यहाँ सुत्नुपर्छ जस्तो नि। यहाँ के खोल्नु,
अलिकति हावा आउँछ नि।
यहाँ सुत्यो भने म उही त एलर्जी आउने जिउ, झन् एलर्जी आउँछ मेरो त। अलिकति के हुने बित्तिकै यत्रो बबल बबल भएर एलर्जी आउँछ भने जिउभरि। कसरी कसरी
नहुनु पर्ने।
त्यही त, जति सफा बस्यो नि त्यस्तै आउँछ भने। गर्मी महिना मलाई त्यही भएर फाप्दै फाप्दैन नि।
हावै आएको है, हावै।
खोइ झुसीले गिराले छोयो भने मुखै यत्रो भएर सुन्निन्छ। मेरो त जिउै धराप छ, कसैले आएर फ्याट हान्यो भने प्याक्लेकै जाला जस्तो।
के यो भदौ महिना त्यस्तो आउँछ
अँ मेरो गर्मी महिनामा त्यस्तै हुन्छ भने।
भनेदेखि अब यो भदौ महिना सकेपछि आउँदैन है।
अँ जाउँ हिँड झ्यालैमा बसी। अहिले चाहिँ अब यही चुतिया काम गर्दै हिँड्दा छु म।
त्यस्तै हो।
जाउँ हिँड झ्यालैमा बसी परदेशी। ल केटा हो, अहिले मामाहरू आउँछ होला, त्योपछि भेटौँला नभए एकछिनमा। अब म सुत्छु यार, आधी एक घन्टाभन्दा सुते छैन भने भयो आज म। राति टिफरमा गएको, म मेलम्ची गएको थिएँ, म अस्तिको दिनै गएको, हिजो आइनँ, अस्तिको दिनै गएको। अँ अस्तिको दिन लोड भएन, हिजो लोड गरेर आएको। उहाँ अब सुत्नु पऱ्यो भनेको,
त्यहाँ किन
उहाँ उता घुम्न गएको, अनि सुत्नु पऱ्यो भनेर सोच्दै थिएँ, साथीलाई निन्द्रा लाग्यो भनौँ, अनि गाडी चलायो। यहाँ बिहान 3:30 बजे आएको म आज।
यहाँ
अँ 4 बजेदेखि फेरि टिप आयो, 5 टिप हान्यो, अब चाहिँ सुत्ने। केटाहरू कपन गएको, अझै टिप आउनु सक्छ। ल गाइजहरू, कुरा भने यस्तै हुँदै गर्छ।
टिप्पर यहाँ ल्याएको
अँ यहाँ होइन, उता कप्पन झारेको,
टोकन घर बनाएको ठाउँमा।
अँ गोकर्णमा झारेको, गोकर्णमा झारेर त्यहाँको बाल्लो नि उठाइसक्यो। ल गाइजहरू, अहिले एकछिनमा भेटौँला। केटा हो, म चाहिँ सुत्या छैन यार, कति सुत्ने कुरा गर्छ भन्ने होला, मैले सुतेको छैन, किनकि फेरि बाबाहरू आएर बालुवा र गिटी लिएर जानुभयो फेरि आधी आधी। त्यो पछि अलिअलि बालुवा मासतिर फालिदिएँ। त्यो पछि के गरेँ यार, के गर्यो भने दादा सुत्यो, अब सुत्छ, अब भ्लग एन्ड गर्छ अनि त्यो सुत्छ दादा। अब चाहिँ सुत्ने हो, कन्फर्म सुत्ने हो। कसम मैले सुत्या छैन, 2 दिन भइसक्यो, आज एक घन्टाभन्दा सुतेको छैन, अब चाहिँ सुत्छ दादा। त्यही पनि अब मोबाइल हेर्दै गयो भने चाहिँ थाहा छैन, मोबाइल हेर्नु भने चाहिँ सुत्ला कि भन्ने आश छ, सुत्ने चाहिँ हो अब, त्यही आश छ। अब अँध्यारो नि भइहाल्यो, अब भ्लग पनि ठिकै ठिकै भयो होला। आजकल चाहिँ यसले के ढुस लगाउँछ जतिखेर नि, कहिले कहाँको कहिले कहाँको, अहिले ब्यालेन्स मिलेको छैन क्या यहाँ भ्लगको। अब भोलि लाइक अर्को भ्लगबाट चाहिँ ब्यालेन्स मिलाएर एकदम दामी दामी भिडियोहरू आउँछ होइन। यो चाहिँ अहिले ब्यालेन्सै मिलिरहेको छैन क्या, म कहिले कहाँ भइदिरहेको छु कहिले कहाँ भइदिरहेको छु, त्यही भएर नि फेरि म भ्लग बनाउने बिर्सिदिन्छु क्या। अब कहिले उहाँ कहाँ कहाँ हुन्छु कहाँ कहाँ हुन्छु भने हावाहुरी जस्तो भइसक्यो दादा। अब चाहिँ कन्टिन्यू दिनुपर्छ, मिलाएर दिनुपर्छ। यसलाई म यसो मिलाएर हाल्छु। अनि that's the end of the video. आजको लागि चाहिँ यति नै। आशा छ माया दिनुहुन्छ, माया त दिँदैन, दिएकै थिएन, ए दिएकोले त दिएन माया। ल केटा हो, आजको लागि चाहिँ यति नै। See you in next video. Keep loving, keep supporting. Thank you so much for watching. Bye bye.